हामी पार्टीको भक्तभोगी होइन, देशको माया गर्ने मान्छे हो। पार्टीका नेताहरू कुनै पनि 182 जनामा कुनै पनि कमी कमजोरी भएका व्यक्तिहरू त्यहाँ पुग्न सक्छन्। कमी कमजोरी प्रमाणित भयो भने तिनीहरूलाई कारवाही हुन पर्छ। हामीले त ठोक्यौँ त, हामी तेल लाउन गएनौँ रविको गोडामा, हामी रविको गोडामा तेल लाउन जाँदैनौँ, हामी बालेनको गोडामा तेल लाउन जाँदैनौँ।
दाइ,
देश बन्न पर्यो। तिमीहरू जस्तो केपीको गोडामा तेल लाउने मान्छे हामी हो।
हामी व्यक्तिलाई तेल लाउने मान्छे होइन, हामी अन्धभक्त होइन।
हामी के तपाईँहरू जुन सहकारीको विषयमा के भन्नुहुन्छ, सहकारी विषय पनि उहाँ रविले ठगेको होइन, त्यो पनि केपी ओलीले ठगेको हो, रमेशले काङ्ग्रेसले ठगेको
उ त
केपीले ठगे हो, अब सहकारीको पैसा पाउँदैछन्।
गिरिबन्धुको विषयमा के भन्नुहुन्छ निर्मलजी? तपाईँ गिरिबन्धुको विषयमा के भन्नुहुन्छ?
ए तपाईँहरू सबले आफ्नो पार्टीलाई बचाएर राख्ने हुनुहुन्छ, अरूलाई त्यसरी नगर्नु के, आफ्नो पनि सत्य तथ्य चाहिँ ल्याउनु सर, होइन
के 35 वर्ष देश लुटेको हिसाब हुँदैन? अनि तपाईँ अहिले 3 महिना सरकार बनेको छैन, अहिले आएर प्रश्न गर्नुहुन्छ के राम्रो काम गरेछ?
सर? 35 वर्षमा तपाईँले राम्रो काम गरेको तपाईँले देख्नु भएको छैन? राम्रो काम गरेको त
गिरिबन्धु त्यत्रो लुटेर खाएको देखेको छैन?
ल पख्नुहोस् त, शान्ति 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 शान्ति,
मलाई मोड दिनु न, मलाई मोड दिनु त।
ए धर्म, मैले भनेको कुरो गलत छ अहिले।
पर्खिनुहोस् त।
तपाईँले भनेको एकदम सही छ, एकदम सही छ।
ल धर्म राप्रपाको मान्छे हो। ए भाइ, ए एमबी भाइ एकछिन है, धर्म राप्रपाको मान्छे हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता, निर्मल गिरी एमालेको कार्यकर्ता। मैले भनेको कुरो गडबड छ भने लो धर्म भन।
होइन, अहिलेसम्म ठिकै छ। हेर्नुहोस् निर्मलजी, अब अहिले 100 दिन बाँकी छ होइन। 100 दिनपछि तपाईँको काम, तपाईँले बोलेको आवाज उठाएनन् भने हाम्रो मुक्ति दाईलाई चारपाटा मोडेर निकालौँला यो लाइभबाट, नआत्तिनुहोस्। वेट चाहिँ गर्नुपर्छ है, वेट चाहिँ गर्नुपर्छ।
यसरी बुझौँ न, यसरी बुझौँ है।
होइन, वेट गरेको छौँ उहाँ।
ए भाइ, मैले भनिसकिनँ यार, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता नेता इधर उधर जम्मै 100मा 100% ठिक छ भन्ने होइन। गलत रहेछन् भने तिनीहरू कानुनको कठघरामा जानुपर्छ, उनीहरूको मान्छे होइन। हामी राम्रोको मान्छे हो, हाम्रोको मान्छे होइन।
सर, राजसभाले कसरी बचाएको छ? हिजो जुन शङ्कमुलमा डोजर एक्कासी डोजर चल्दा जुन राजसभा नेताको जुन कार्यालय हो कि के घर पर्दाखेरि किन डोजर चलाइएन सर? त्यसमा किन डोजर चलाइएन?
अब यस्तो
एक्कासी किन रोकियो?
उही सोध्न जानु, उही सोध्न जानु यो कुराहरू।
निर्मलजी, तपाईँ एमालेको मान्छे, एकछिन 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 एकछिन, निर्मलजी तपाईँ एमाले मान्छे हो, अरू रासोपाका हुन्, म राष्ट्रवादी चाहिँ राजावादी हुँ, राजा चाहिन्छ भन्ने मान्छे हुँ। मैले हो तपाईँहरूलाई सबैलाई गाली गर्ने होइन गर्दाखेरिमा, किनभने अहिले समय छ, 90 दिन त कुर्नुपर्छ। अहिले योजना गर्दैछन्, बनाउँदै होलान् कानुन नियम कसरी जाने कसरी गर्ने। हिजो चाहिँ 25वटा फाइलहरू बाँकी छ,
एमबी भाइ, मैले दिएको छु है मन्डेटमा।
निर्मला हत्याकाण्डको विषयहरूमा छ, त्यो यथावत छ। अहिले के कुर्नुहोस् होइन, तपाईँ हामी कुरौँ। यदि गर्न सकेनन् भने राजसभा पार्टी यसै पछाडि पर्छन्। उहाँहरूले एमालेलाई दोष दिएर, काङ्ग्रेसलाई दोष दिएर, माओवादीलाई दोष दिएर, राप्रपालाई दोष दिएर उहाँहरू छुटकारा पाउनेवाला ठाउँमा छैन। उहाँहरू फसिसक्नु भएको छ। त्यो कारबाहीको दायरा पक्कै ल्याउनु होला कि भन्ने आश छ।
ए धर्म, कुरो नघुमा है भाइ, कुरो नघुमा है, किन फस्ने? हामी नेपाली जनता हो, हामी नेता हो थोडी।
होइन, यस्तो छ कि सर, तपाईँको सुकुम्बासीमा जब
नेताहरू कुनै पनि पार्टीको, गिरी चुप लाग, चुप लाग गिरी, एमाले होइन हामी, एमाले होइन, एमाले कार्यकर्ता होइन हामी।
होइन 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 होइन
नेताको गोडा तेल लाउने, नेतालाई चाकडी गर्ने, नेताले गडबड गरे भने नेता फस्न पर्छ, नेता जेलमा जानुपर्छ।
होइन कि यहाँ चाहिँ के विषयमा के प्रसङ्गमा डिस्कस भइरहेछ, मैले त केही बुझ्न सकेको छैन।
होइन, डिस्कस होइन, सल्लाह हो।
नेताहरूको गलत प्रवृत्ति भयो, नेताहरूको गडबड भयो भने कानुनी निकायमा गएर कठघरामा गएर उभिनुपर्छ, जेलमा जानुपर्छ।
हावा कुराहरू गरेर त डिस्कस गरिरहेछन्। यहाँ रासोपाका साथीले रासोपालाई बचाउन कहाँनिर कुरो गरिरहेछन् र? हामी त भनिरहेछौँ सबैलाई कारबाही हुनुपर्छ भनेर। खालि तपाईँहरू विरोधका लागि मात्र विरोध गर्नुहुन्छ।
कारवाहीको हुनुपर्छ भनिरहेको छ, उसै बोलिरहेको छ।
यो विरोधका लागि मात्र विरोध गर्नेहरूको त काम छैन कि वास्तवमा। डिबेट गर्नुपर्छ, तथ्यमा कुरा गर्नुपर्छ।
अहिले विरोध गर्ने समय छैन क्या, कुर्न पर्छ क्या समय।
तपाईँहरू कारबाही गर्नुहोस् रे फलानु सरकार बनेको 100
म जस्तो हुनुहोस् न यार, म जस्तो धैर्य गर्नु न।
हावा ताल्छ बोल्ने यार।
दिन भएको छैन होइन, चाहियो परिणाम।
एकछिन ल साथीहरू, म गिरीलाई आज मजसँग भन्छु, एकछिन गिरीलाई म आज मजसँग भन्छु, के थातन छारो मानसिकता गुमा हो भने गुमा भन गिरी सर, होइन भने बोल्दा फेरि याद गर क्या।
मानसिक तपाईँले घुमाउनु भएको हिजो डोजर चल्दै गएर तपाईँ
पख पख तिमी पख, म्युट बस।
किन बोल्न दिनु न,
मानसिकता गुमा छु भने मानसिकता गुमा छु भन भाइ, होइन? मानसिकता गुमा छु भने मानसिकता गुमा हो, एमाले हारेपछि म फत्रे फत्रे भए हो, त्यहीँबाट गरी खाने भाँडो थियो मेरो भन, होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तालाई आचाउने कुरो नबोल।
तपाईँ सत्य कुरा राख्नुहुन्छ, बोल्न दिनु न। भाँडो तपाईँको होला, हाम्रो छैन।
पार्टीका नेताहरू जेलमा जान गलत,
यो निर्मलको काम छैन, ल्याकत पनि छैन, यो निर्मल भन्नेको काम पनि छैन, ल्याकत पनि छैन बोल्न सक्ने।
पार्टीको नेताहरूले गलत गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले रक्षा गर्दैन।
खालि विरोधका लागि मात्र विरोध गर्ने।
पार्टीको नेताहरूले गलत गरे भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भनेको यस्तो कार्यकर्ता हो, देश बन्नपर्छ भन्ने कार्यकर्ता हो साथीहरू। देश बन्नपर्छ, नेता बन्ने होइन। नेता चप्पल पड्काएर जाऊ, कमाएर नजाऊ, बरु देशले पाल्न पर्यो, तिमीहरूले खान पाएन भने देशले पालिदिन्छ भोलि। तर नेता अकुत कमाएर विदेशी पैसा, विदेशमा विदेशी ब्याङ्कमा पैसा राखेर नेताहरू बच्न पाउने अधिकार छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै यस्तो गरेका छन् भने, इलिगल धन छ भने, इलिगल पैसा छ भने, ठगी कार्यमा दोषी प्रमाणित भयो भने कुनै रवि लामिछाने लगायत ABCD जुनसुकै नेता होस् जेलमा जानुपर्छ, कानुनी कठघरामा उभिनुपर्छ।
सर यहाँ त कस्तो भइरहेछ भने यिनीहरूको एकदम रुवाबासी चलेको छ कि अनि सुकुम्बासीको नाममा सुकुम्बासीको खोल ओढेर सुकुम्बासी बन्नेहरू आजसम्म नै पुराना राजनीति पार्टीमा लगेर उनीहरूको छत्र छायामा ओत लागेर जिन्दगी गुजारा चलाउनेहरूलाई अहिले अप्ठ्यारो परेको हो के। त्यही भएर यिनीहरूले कहिले पनि तथ्यमा कुराकानी गर्न सक्दैनन्। रासोपाको सरकार बनेको भर्खर एक महिना भएको छ, धैर्य गर न धैर्य गर। रासोपाले त माओवादी एमाले काङ्ग्रेस भनेर छुट्याउँदै छुट्याउँदैन। 3 करोड नेपाली नागरिक सबै।
निन्द्रा लागिसकेको छ, निन्द्रै छुटाइदियो गिरी आएर त।
अनि तपाईँ हावा कुराहरू गर्छ बा, खालि विरोधका लागि विरोध मात्रै गर्ने होइन के, डिबेट गरौँ, केही तथ्यमा भएर केही कुराकानी गरौँ, के केही तपाईँ झुक्नुहोस्, केही हामी झुकौँ, बहस गरौँ, केही कुरा सिकौँ पो हो त यहाँनिर। खालि विरोधका लागि विरोध यस्तो के हिजोको दिनमा देखेको त सरकारले कति ढाकछोप गरेका आफ्ना मान्छेहरूलाई कसरी बचाएर राखेको थियो भन्ने कुरा इतिहास काफी छ त।
हेर्नुहोस्, 50-60 दिन बाँकी छ, तपाईँ हामी गीत गाएर बस्छौँ, त्यसपछि विरोध गरौँला।
त्यही भएर ढुक्क लाएर बस्नुहोस्, ढुक्क भएर।
भाइ 50-60 दिन बाँकी नै होस् धर्म, प्लिज एसआर प्रकाश सर एकछिन ल, 50-60 दिन बाँकी नै होस्, 2 वर्ष बाँकी नै होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले भन्ने भावनात्मक कुराहरू छैन, कानुनी कुरा मात्रै हो।
यो बालेन सरकारले नेपाली जनता
कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने क्षमता भएका व्यक्तिहरूले गलत गरेर छन्, प्रमाणित भयो भने उनीहरूलाई कारबाही हुनुपर्छ। हाम्रो माग त्यही हो। हामीलाई तिमीहरूले डोब्ने ठाउँ कहीँ पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय, केन्द्रीय कार्यालयमै गएर राष्ट्रिय स्वतन्त्र पार्टीले देशप्रति वफादार भएर काम गरेन र जनताप्रति वफादार भएर काम गरेन भने त्यो सदस्यता के तिनीहरूको प्या हो र हामी च्यातेर यही टिकटकमा हालौँला। हिजो एमालेको कार्यकर्ता हो, एमाले छोड्न सक्दा राष्ट्रिय स्वतन्त्र पार्टी छोड्न सकिँदैन।
होइन, एमाले र काङ्ग्रेस कुनै पनि पुराना दलका पार्टीका ती सदस्यहरूले यसरी आएर लाइभ चलाएर भन्नु त ल, सक्छन्, हिम्मत छ तिनका?
यतिको ल्याकत छैन के, हुँदैन कसै पनि। हामी रासोपाका समर्थकहरू, रासोपाका
यस्तो हो,
हनुमानहरू
शुभचिन्तकहरूसँग छ यो ल्याकत, अरूसँग छैन के।
कस्तो भयो नि
म
यति हो।
तपाईँहरूले बुझ्नु भएन कि यस्तो हुन्छ
बोलिदिनु,
हामी पार्टीको झोले भएर बसेका छैनौँ, बस देश बन्नु पर्यो, आउने भावी सन्ततिहरू, आउने
है, यस्तो
म बोल्नु,
पुस्ताहरूलाई सहज हुनु पर्यो देशमा,
प्रकाश सर
हाँसेर म बोलौँ,
बस।
यस्तो हो क्या तपाईँको नि, तपाईँहरूलाई
हाँसेर बोलौँ।
तपाईँ हाँसिने हाँस्नु, रोइने रोनुहोस् न, बोल्न चाहिँ बोल्नुहोस् न।
नि प्रकाश सर यस्तो हो क्या, कसैले पनि हामी अब पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि हामी एउटा असल नागरिक हो। हेर्नुहोस् आजको दिनमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा माओवादी थियो भने माओवादीले राष्ट्रिय स्वतन्त्र पार्टी जतिको काम गरेको भए इमान्दार भएको अहिले यो लाइभमा यो नाम हामी यसको सबैको समर्थन हामी अहिले माओवादीको गर्दै गरेको हुन्थ्यौँ, एमाले गरेको भए एमालेको गर्दै गरेको हुन्थ्यौँ।
के नागरिक हो, यस,
किन हामी जो सच्चा हो, जो इमान्दार हो, जसले देश बनाउँछ भन्ने हामी त्यहीपट्टि जाने हो। घन्टीपट्टि मात्रै बसिरहने, भोलि घन्टीभन्दा राम्रो र भिजा राम्रो लिएर राम्रा मान्छे आयो भने फेरि ऊपट्टि जाने हो के। हामी एक ठाउँमा कहिले, म चाहिँ एक ठाउँमा कहिले बस्दिनँ। हेर्नुहोस् एक ठाउँमा जहिले म कहिले बस्दैन, जो राम्रो हो त्यही हाम्रो हो, त्यति हो।
मेरो यहाँ कमेन्ट आयो होइन, मेरो यहाँ कमेन्ट आयो, म हाँसेर बोलौँ है त।
तपाईँहरूले के बुझ्नु पर्यो भने जो राम्रो हो त्यो हाम्रो हो, यति हो राजनीतिको भाषा जनताले बोल्ने।
यता सुन्नु है त, म फेरि रिसाएर बोल्दिनँ नि, म रिसाएर बोल्दिनँ, म हाँसेर बोल्छु।
बस बस त्यति हो।
जुन अहिले बालेन शाहले तीव्र गतिमा यो सुकुम्बासी सरकारी जग्गामा भएका व्यक्तिहरू उठाउने कार्यक्रम अगाडि बढिरहेको थियो, अहिले यो रोकियो। आफ्नै पार्टीको मान्छे पर्यो भनेर चाहिँ आफ्नो पार्टीका समर्थकले पनि एकदम ढाकछोप गरेको र राज्य सत्तामा भएकोले पनि ढाकछोप गरेर रोकेको भन्ने कुरो छ, के हो ल यसो?
कहाँनिर रोकिया छ? चलिरहेछ त, खोला किनारहरूको बस्तीहरू त हटाउँदैछ त,
हिजो
कहाँनिर रोकिया छ?
राजा महाराजाले गर्न नसकेको कुरा आज बालेन सरकारले गरेर देखाउँदैछ।
खोला किनारका बस्तीहरू त हटाउँदैछ सर। कुन अत्यावश्यक छ, बर्खाको समय आउँदैछ, यसलाई मध्यनजर राखेर सरकारले काम गरिरहेछ।
तपाईँहरूलाई एउटा मान्छेको एउटा सभासदको म उसले गरेको अभिव्यक्ति म भनिदिन्छु ल। सागर ढकाल होइन, उहाँले के भन्नुभएको छ भने यदि मेरो संरचना मैले बनाएको घर मेरो वासस्थान गैर कानुनी र सरकारले भत्काउनु पर्छ भन्नुभयो भने म तयार छु, अरूले भत्काएको ठाउँमा म नाइ भन्दिनँ। मेरो त्यो भत्काउनु पर्यो भने भत्काउनुहोस्, यसमा कुनै पनि ठुलो कुरो भएन भनेर त्यत्रो मजाले भनिरहेको छ त, टक्कै गर्नु।
गुड गुड। अब कपिल केपी खनालको नि भनिदिनुहोस्।
सबैको त्यही त हो। हेर्नुहोस्
त्यही नै भन्नुभएको छ त।
सागर ढकालले भने एकचोटि ताली लगाइदिनुहोस् मुक्ति दाई त्यहीँबाट।
केपी सुन्नुहोस् न तपाईँ, म भनिदिन्छु बा, चाहे केपी खनाल होस्, सागर ढकाल होस्, चाहे बालेनकै घर किन नहोस्, जसको गैर
अब केपी खनालले के भने त्यस पनि भनिदिनु न, सुन्नु भएकै छ क्यारे?
त्यो सुन्नु भएको छैन, के भने भन्नु त धर्मराजजी, भन्नु न के भने सुनौँ।
होइन,
भनौँ,
नभत्काउने भने नि उनले लाल पूर्जा पाउनुपर्छ भने नि।
त्यो अब खोलामा पर्छ पर्दैन, तराई क्षेत्रमा भन्ने भने प्राय मान्छे सबै ऐलानी जग्गामा बसेका छन् होइन।
लाल पूर्जा पाउनु त पर्छ सर। म एकछिन, म यहाँ अहिले हेर्ने, म एउटा हेर्ने दर्शकलाई सबैलाई 135 जनालाई के म जानकारी गराइदिन्छु भने जग्गाको प्रकार धेरै हुन्छ र बसोबास गर्ने मान्छे पनि प्रकार प्रकारका हुन्छन्। हेर्नुहोस्, एउटा हुन्छ सुकुम्बासी, एउटा अव्यवस्थित बसोबास गर्ने हुन्छ, यसमा टाइपै बेग्लै हुन्छ, को मान्छे कसरी बसेको छ भन्ने कुरामा हुन्छ। र सरकारले पनि को कहाँ बसेको छ र कतिको चाहिँ क्रिटिकल छ समस्या। हिजोको दिनमा एमाले, काङ्ग्रेस र माओवादीहरूले त्यो खोलाको किनारमा वर्षै पछि 5-6 जना नानी, 5-6 जना बच्चाहरू वर्षै पछि बगाएर लाँदाखेरि के भनेर निस्किरहेको छ, होइन हौ सर हाम्रो त भिजिबिलिटी पुगेन, हामीले देखिनौँ, सानो ठाउँको हामीलाई थाहा भएन जानकारी भनेर बचेका थिए। आज बाढी आउनुभन्दा अगाडि तिनीहरूलाई त्यहाँबाट निकालेर त्यति राम्रो ठाउँमा लगेर खानपानको व्यवस्था गरेर तपाईँ इन्टरभ्यू हेर्नुहुन्न, समस्या कहाँ छ? समस्या कहीँ पनि छैन।
ए मुक्ति दाई, हाम्रो सरी मुक्ति दाई अमृत दाई सुन्नुहोस् त, अब म पनि एउटा म यता सुन्नु न
यसरी नै हामीलाई राम्ररी बस्न सुन्नुहोस् न, राम्ररी बस्न दिएको छ, यसरी नै हामीलाई जमिन दियो भने भयो भनेका छन् उनीहरूका मान्छेले। योभन्दा के चाहियो? हजुर
अमृतजी, मेरो कुरो सुन्नु न। हामी मुक्ति दाई म भनेको एकदम पहाडको ठाउँमा बाढी पहिरो जाने बुढीगण्डकी त्रिशुलीले छोएको ठाउँ होइन, हामीलाई पनि त्यहाँ जोखिम छ। लौ न काठमाडौँतिर पाए बुटोलतिर पाए हामी पनि जान्थ्यौँ। ल त त्यो व्यवस्था हुन्छ
सर जानुहोस् न, तपाईँ अहिले जानुहुन्छ कि भोलि जानुहुन्छ कि 20 वर्ष अगाडि जानुभएको थियो? सरकारले त छान्नुपर्छ नि।
तपाईँ सुकुम्बासी, पहिलो कुरा धर्मराजी सुकुम्बासी बस्तीमा छ तपाईँको घर?
होइन, जोखिम क्षेत्र छ क्या, जोखिम क्षेत्र।
हावा कुरो कहाँ लानुहुन्छ? जोखिम भन्ने कुरो छैन, खुलाको नदीको किनारको कुरा आइरहेछ। हरेक वर्ष मान्छेले ज्यान गुमाइरहेको छ अकालमा। तपाईँ हावा कुरा गर्नुहुन्छ,
राजा
यस्तो के
मजाक गर्नुहुन्छ, मजाक गर्ने समय हो।
ज्ञानेन्द्रको पनि सम्पत्ति छानबिन हुँदैछ साथी हो। अब
फेरि तपाईँ जता नि बोलिदिने भने क्या
बुझ्नुहोस्, सुकुम्बासी यहाँ तीन प्रकारको हुन्छ, सुन्नुहोस्। एउटा सुकुम्बासी सुन्नुहोस् है, अर्को ऐलानी, अर्को गुठी भन्छ। यी तीन प्रकारका हुन्छन्। अहिले सरकारले खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरूलाई उ गर्दैछ। भोलि ऐलानी त नेपालभरि छ, भोलि कानुन ल्याउन सक्छ, कुनै केही गर्न सक्छ, कसैको नाममा दिन सक्छ, पास गरिदिन सक्छ। त्यो हेर्ला नि त वस्तुस्थिति कस्तो छ। तर तपाईँले यसलाई सामान्य रूपमा ल्याएर तपाईँले आफू काठमाडौँमा घर छ, कहाँ घर छ, म जान मन रहर लाग्यो भनेर हुन्छ? तपाईँ सुकुम्बासी हो, त्यत्तिकै कुरा गर्ने, हावा कुरा गर्न पाइन्छ?
होइन होइन, जोखिमको कुरो गरेँ मैले।
तथ्यमा कुरा गर्नुहोस् न, राम्ररी बहस गर्नु न, निचोड निकाल्नुहोस् के। तपाईँलाई गुनासो कहाँनिर हो? सुकुम्बासीहरू बोलेका छैनन्, उनीहरू सही तरिकाले आफ्नो संरक्षण पाइरहेका छन्, मजाले उनको खानपिन भइरहेछ, सरकारले भनिसकेको छ हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर। तर यहाँ त हुटहुटी त यहाँ त रुवावासी त के भएको छ भने सुकुम्बासीका खोल ओढ्नेहरूको रुवावासी भएको छ के, कुरो यो हो के।
हो, तपाईँले भनेको कुरोमा म यहाँ कहाँ मिल्दिनँ भने नि, जुन अहिले बालेन शाहले गरेको कामलाई राम्रो समर्थन दिन्छु, कुरो बुझ्नुभयो त। ओइलानी जग्गा होस् त्यो पनि सरकारको हो, या खोलाको छेउमा होस् त्यो पनि सरकार हो, या बाटोघाटो चेपेर चाहिँ जुन बसेको छ त्यो पनि सरकारी जग्गा नै हो। यी व्यक्तिहरूलाई सबैले हटाउनु पर्छ भन्ने मान्यता
त्यही त म पनि त बार बार भनिरहेको छु तपाईँ, त्यही त किन हाम्रो कुरो मिलिरहेछ। मैले भने नि सरकारले अत्यावश्यक अहिलेको समयमा बर्खाको समय सुरुवात हुनुभन्दा अगाडि यो एक महिनाको समय अवधिमा कहाँनिर हामीले यो समस्या सुल्झाउन सक्छौँ, समस्यालाई समाधान गर्न सक्छौँ भन्ने सरकार त्यहाँ राखेको छ।
तर ओइलानी जग्गा हो विगत, यता सुन्नु, यता सुन्नु न, यता सुन्नु न प्रकाशजी, तपाईँले सुन्नु न प्रकाशजी, तपाईँले कुरै बुझ्नु भएन क्या।
भोलिका दिनहरूमा कार्यविधि नियमहरू बन्छ, सरकार हरेक क्रियाकलापमा हरेक प्रक्रियामा अगाडि जान्छ के।
मैले के भन्दैछु भने, मैले तपाईँहरूलाई के भन्दैछु भने समग्र रूपमा सबै सरकारी सम्पत्ति राज्यको मातहतमा लिनुपर्छ है भन्ने मान्यता हो।
राज्यको सम्पत्ति राज्यको हातमा लिनुपर्छ एकदमै।
र सुन्नुहोस् न, केपी खनाल जस्ता भयो, मैले सुकुम्बासीमा के अरे ओइलानी जग्गा मैले घर बनाएर बनाएको छु, मेरो पनि त्यो राज्यले लिनुपर्छ भन्ने मानसिकता मेरो।
होइन, सुन्नुहोस् के, एउटा केपी ओलीको मात्रै नलाग्नुहोस् के, पछि 182 जना राजसभाको कुनै पनि मान्छेले त्यस्तो काम गरेको रहेछ भने कारबाही हुनुपर्छ भनेर हामीले ल्याकत राखेका छौँ।
कुरो बुझ्नुभयो? मेरै कुरो गरेको छु क्या, तपाईँको कुरो गरेको र?
हामीले मात्र होइन, बालेनजीले पनि राख्नु भएको छ, रवि लामिछानेले पनि त्यो ल्याकत राख्नु भएको छ के।
धर्मजीलाई म अलिकति सुन्नुहोस् न,
त्यही भएर भर्खर सरकार बनेको एक महिना भएको छैन, विरोधका लागि विरोध मात्रै नगरौँ न।
प्रकाशजीले
तपाईँले भनिदिनुहोस् त धर्मराजजी, के बालेनले सरकार चलाएको एक महिनामा तपाईँलाई कहाँनिर असन्तुष्टि भयो?
म एउटा कुरा
तपाईँलाई मन परेको छैन कि ज्ञानेन्द्र शाहीको सरकार आउनु पर्यो?
मैले कहीँ भने छैन, अहिले मैले भन्दै भन्दिनँ भनिरहेको छु त।
पहिला मनोज कुमार श्रेष्ठ भन्ने न्यायाधीश हुनुहुन्थ्यो, अहिले फेरि उहाँबाट काङ्ग्रेसको मान्छे फेरि न्यायाधीश हुनुभयो। पढे लेखेर लोकसेवा पास गरेर इक्जाम लिएर न्यायाधीश बन्नु कोही भएन।
होइन, यस्तो हुन्छ सर, अब न्यायाधीश भन्नुहुन्छ, कुनै केही भन्नुहुन्छ, कुनै पनि मङ्गल ग्रहबाट आएको हुन्न। एउटा कुरा के हो भने सर, कुनै पनि मङ्गल ग्रहबाट झरे हुन्न, योग्यता हेर्नुपर्छ, त्यहाँ पहिले कुन पोस्टमा छ, कुन कुन पोस्ट भएको मान्छेलाई बनाउनु मिल्छ भन्ने कुराहरू पनि हुन्छ।
हिजो काङ्ग्रेस एमाले माओवादीले पनि त्यही गरेका थिए सर, केही फरक छैन।
अहिले हेर्नुहुन्छ, ओखल हिँड्नुहुन्छ भने यहाँ हरेक मान्छेको पृष्ठभूमि कुनै न कुनै राजनीतिक दलमा आस्था राखेर आएको छ क्या।
हिजो काङ्ग्रेस एमाले माओवादीले जे गरेछन् त्यसैको कन्टिन्युटी। ल
त्यो हुन्छ। तब अब उपरान्त चाहिँ कुनै पार्टीबाट हिजो आए पनि अब उपरान्त चाहिँ पार्टी
काङ्ग्रेस एमाले माओवादीकै अर्को कपी हो हजुर।
प्रकाशजी, म अलिकति बोलेँ।
विशेषमा नलप्कियोस्, नझुकियोस्, स्वतन्त्र भएर न्याय प्रणालीलाई सहयोग गरोस् भन्ने मात्रै हाम्रो चाहना हो।
धर्मराजजीको म धर्मराजजी, ए प्रकाशजी, धर्मराजजीको म एन्सर दिन्छु।
हजुर भन्नु।
धर्मराजजी, जग्गाको परिकार तपाईँले अघि मैले भनेको छ दुई प्रकारको हुन्छन् है। विशेष गरी तपाईँले जुन भन्नुभयो सुकुम्बासी बसेको त्यहाँ बसेको भनेको छ नि, त्यो जग्गामा तपाईँको नक्सा बकाइदा काटेको हुन्छ कि खोलाको जग्गा कति हो भनेर नक्सा काटेर छुट्याएको हुन्छ। तपाईँहरूले जुन ओइलिने जग्गाको भन्नुहुन्छ त्यो जग्गाको नक्सा आउँदैन। जुन जग्गाको नक्सा आउँछ त्यो जग्गाको धनी पूर्जा आउँछ। यति कुरा चाहिँ तपाईँले विचार गर्नुपर्छ र कस्तो जग्गा कस्तो प्रकारको हो, को कहाँ गएर बसेको छ भनेर एकदम त्यो तपाईँले क्लियर गर्नु पर्यो। ओइलिने जग्गा भनेको के, जहाँ नक्सा आउँदैन।
चाहिएन त्यो कुरो नि चाहिएन क्या अमृत सर, त्यो कुरो नि चाहिएन। किन चाहिएन? प्रकाश सर माथि आउनुहोस्। त्यो कुरो नि चाहिएन क्या। एउटा केपी के रे त्यो भाइको नाम
खनाल खनाल।
8 जना छ, 8 जना रासोपाको 8 जनाको ओइलानीमा जग्गामा घर छ। एकजना केपी खनाल मात्रै होइन, 8 जनाको।
केपी खनाल। एकछिन म्युट बस्नु है अभिषेक सर। केपी खनाल एउटा व्यक्ति हो साथीहरू, ऊ कानुनी कारवाही गर्न सक्ने क्षमता भएको मान्छे होइन, एउटा व्यक्ति हो, एउटा सांसद हो। उसले आफ्नो जग्गा मेरो वैलेनीमा हो, मेरो नभत्किए हुन्थ्यो भन्न पाउने अधिकार छ, तर सरकारले छानबिन गरेर भत्काउने नभत्काउने सरकारको निर्णयको कुरा हो। यो विषयमा तपाईँहरूलाई भनिदिइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको हैसियतले मैले भनिसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो नै, राष्ट्रिय स्वतन्त्र पार्टी जिताउन अभियान चलाएको हो नै, राष्ट्रिय स्वतन्त्र पार्टीको जुनसुकै नेता होस् दोषी भयो भने कारवाही हुनुपर्छ भनेर हामीले भनिसक्यौँ। यहाँ विवाद गर्न पर्ने जरुरत छैन। अब विकास निर्माणको कामतिर अग्रगतिमा अगाडि बढ्नुपर्छ, देशको माया गर्नुपर्छ, कुनै पार्टीको भौताभोगी नबस्नु।
हो, यो हो के विरोधको लागि विरोध नगर्नु हो। हामीले यही भनिरहेको छौँ कि रासोपा हाम्रो विचार, उहाँहरूले विरोध मात्रै गर्नुहुन्छ।
विरोधको लागि विरोध होइन नि सर, काङ्ग्रेस एमाले माओवादीले जे गरे त्यही दोहोरियो भने के अर्थ भयो त भन्ने कुरा हो क्या।
8 जना मात्रै होइन, 182 जनामै त्यो भेटियो भने कारवाही हुन्छ के, बुझ्नुभयो?
काङ्ग्रेस एमाले माओवादीले जे गरे थियो त्यही दोहोऱ्यायो दाइ।
यति बुझ्नुहोस्,
ए दाइ प्रकाश दाइ, ए मुक्ति दाइ, काङ्ग्रेस एमाले माओवादीले जे दोहोऱ्याएको थियो त्यही दोहोरिँदैछ।
यतिमा क्लियर हुनु। के दोहोऱ्यो भन्नुहोस् त?
के दोहोरियो भने नि पहिला राजनीतिक नियुक्तिमा प्रधान न्यायाधीशलाई नियुक्ति हुन्थ्यो, अहिले पनि नपढिकन लोकसेवाबाट नआइकन चाहिँ उनीहरूले नियुक्ति गर्दे
तपाईँको कस्तो हुन्छ भने सर, के सुन्नुहोस्, त्यो प्रोसेस वाइज हुन्छ कि सर?
मनोज कुमार भन्ने। अनि सुन्नु, के दोहोरियो भने नि, ए काजी, लिसन टु मी, सांसद भवन अगाडि गएर पेट्रोल खनेर आगो लाएर मऱ्यो अस्ति एउटा, अनि सरकारको नाम लिएर 2 जना मरे, त्यो बेला नि सरकारको नाम लिएर सांसद भवन अगाडि गएर एउटा मरेको थियो।
म सामान्य भुइँ मान्छे सिधै न्यायाधीश हुन पाउँछु र?
कति चिज भनौँ है दाइ, दुईटा भयो ल, गर्ने हो दुईटा। तेस्रो जुन काम गर्यो त्यो काममा जुन जेएनजी आन्दोलनका घटना
अभिषेकजी, हिजोको दिनमा तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, आज आएर राजसभा पर्ने बित्तिकै तपाईँ भोलि सरकारी कर्मचारी हुन नपाउने हो र?
एउटा कुरा के हो भने सर, एउटा कुरा हामीले बुझ्न जरुरी छ कि तपाईँको प्रधान न्यायाधीश यस्तो भयो उस्तो भयो भन्दा पनि हेर्नुहोस्, एउटा कुरा के बुझ्न जरुरी छ भने सरहरू, कुनै पनि मान्छे तपाईँको सामान्य भुइँ मान्छे कानुनको क नजानेको मान्छेलाई सिधै न्यायाधीश बन्न
के बोल्नुहुन्छ यार?
सामान्य भुइँ मान्छे होइन।
सक्दैन उसलाई, बुझ्नुहोस्। त्यो प्रोसेस वाइज हुन्छ कि प्रोसेस वाइज कुन स्थानमा गएको मान्छेलाई कहाँ माथि लाने भन्ने हुन्छ।
अनि त्यो हिजो काङ्ग्रेस एमाले राजनीतिक दलबाट नियुक्ति गर्दाखेरि किन विरोध गर्नुभयो त तपाईँहरूले?
अब हिजोको पृष्ठभूमि हेर्नुहुन्छ भने अहिले म रासोपा भनेको छु, हिजो म माओवादी थिएँ सर, एमाले थिएँ सर।
हो गुड गुड, धमिरो चिनियो फेरि माओवादी प्रकाश पौडेल धमिरो, प्रकाश पौडेल धमिरो।
हिजोको पृष्ठभूमि हेर्नै न के, आज अब नियुक्ति भएपछि चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू हुन्छ के, बुझ्नुभयो? विरोधको लागि विरोध नगर्नु सर, काम
अभिषेकलाई झारिदिउँ है, यो
ल
छैन सर,
गल्ती मान्छे होइन।
त्यो मुलालाई झारिदिउँ न हौ,
प्रकाशजी एकछिन बस्नुहोस् त, तपाईँ एकछिन सबैजना
काम छैन।
त्यो मुला कामै छैन यार।
न्युज बस्नुहोस् है।
हावा कुरा गर्ने क्या, तथ्यमा रहेर कुरा गर्नुहोस्, हामी सँगसँगै, हामी रिसाउँदैनौँ।
हाम्रो प्रकाश एकछिन ल प्रकाशजी, ल प्रकाशजी तपाईँसँग आएँ म ठोकिनँ, अरूलाई छोडिहाल्ने, अब तपाईँ पर्नु मेरो टार्गेटमा।
आउनुहोस् आउनुहोस्, मसँग त यस्तै ठोकिएको राम्रो मान्छु, ल आउनुहोस् त।
हेर्नुहोस्, हिजो तपाईँ माओवादी बन्दै गर्दा, सुन्नुहोस् है, तपाईँ हिजो माओवादी बन्दै गर्दा तपाईँको धम्की त्रासबाट कति गाउँबाट विस्थापित भएका थिए कि थिएनन्? आज ती मान्छे आएर बसेका हुन् नि जति पनि ठाउँ ओगटेर हो।
भन्नुहोस् भन्नुहोस्,
तपाईँले यसो गल्ती रियलाइज गर्नुहुन्छ कहिल्यै? हामीबाट भएको
सुन्नुहोस् सुन्नुहोस् त, म भन्दैछु त सर, भन्दैछु मैले यहाँ रासोपा जन्मिएको करिब करिब 3 वर्ष भएको छ।
सुन्नु एकछिन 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 एकछिन, रासोपा होइन, रासोपा होइन, रासोपा होइन, मैले रासोपा कुरो गरेको छैन है
यहाँनिर रासोपाभित्र कुनै पनि मङ्गल ग्रहबाट सिधै दुधले नुहाएको मान्छे रासोपा हुन आएको छैन।
प्रकाशजी। प्रकाशजी मैले रासोपा भन्दिनँ, यता सुन्नु, नजित्नुहोस् तपाईँ, घमण्ड अर्को ट्र्याकमा नजानुहोस्।
रासोपाभित्रका एक कस्तो जित्न सक्नुहुन्छ?
मैले रासोपालाई भन्नु
गल्ती त हामीले स्वीकारिसकेका छ त। हिजो माओवादीमा लागेको नि गल्ती स्वीकारेछ, माओवादी एमालेमा लागेको नि गल्ती स्वीकारेर रासोपामा आएको छ।
गल्ती स्वीकारेर हुन्छ, जवाफदेहिता हुनु परेन।
हरेक पार्टीमा हिजोका पुराना पार्टीमा यो पार्टीले गर्न सकेन भनेर गल्ती स्वीकारेर नयाँमा आएको छ।
गल्ती ल यो तपाईँ एकछिन म्युट बस्नुहोस् त प्रकाशजी, तपाईँ एउटा एकछिन म्युट बस्नुहोस्, अर्को कुरो सुन्नुहोस् सुन्नुहोस्।
तपाईँ चाहिँ किन आउनुहुन्न? आउनुहोस् न, तपाईँलाई पनि स्वागत छ के, आउनुहोस्। होइन,
एकछिन हामीबाट गल्ती भएको हो, हामीले जनतालाई त्रासको रूपमा ल्याउँ र उहाँहरू बाध्य भएर विस्थापित हुनु पर्यो, राज्यतर्फबाट पनि भयो, त्यो कारणले आज सुकुम्बासीको चाहिँ वास्तै बढ्न पुग्यो, सुकुम्बासीको नाममा हुकुमबासीहरू पनि विस्थापित भए भनेर तपाईँहरूले आलोचना गर्नुभयो।
कहिले स्वीकार्नुभयो?
सुन्नुहोस् न, तपाईँ हुकुमवासी भन्ने को पहिला कस्तो हुकुमवासी भन्ने ल भन्नुहोस् त, पहिला भन्नुहोस् त ल, हुकुमवासी भनेको को?
हो, म जस्तो अमृत जस्तो, प्रकाश जस्तो, हाम्रो मुक्ति जस्तो गाउँमा तपाईँ हामी गाउँमा बसोबास गर्ने मान्छेलाई आज जाने चन्दा माग्ने, भोलि जाने यो गर्ने, परिवारै उठाएर भूमिगत बनाउन खोज्ने भनाएर राज्यपछि यो माओवादी हो भन्ने राज्यतर्फबाट दबाब दिने भइसकेपछि त्यो ठाउँमा बसोबास गर्न नसकेर हामी जस्तो हामी मुक्ति भयो, एमबी भयो, अमृत भयो, प्रकाश भए, सबै धर्मराज भए, यसरी निक्लिएर विस्थापित भएका हौँ।
ल जवाब दिनु छिटो।
त्यो तपाईँ
सुन्नु सर, त्यसरी होइन, गलत व्याख्या नगर्नुहोस्।
ल त्यसो भए एकछिन बस्नुहोस् प्रकाशजी, यसको जवाब हो कि होइन सोध्नुहोस् अरूलाई, अमृतजीलाई सोध्नु।
मान्छे तपाईँ गाउँको मान्छे एउटा राजधानीमा अलिकति टुक्रो गाउँ कुना पाउँछ भने जान्छ जो पनि, त्यति सहज बनाउँछ भने बुझ्नुहोस्। म गाउँमा बस्छु, मलाई राजधानीमा दिन्छ अलिकति टुक्रा भने म जान्छु के, बुझ्नुभयो?
ए यस्तो सुन्नुहोस्, म बोल्छु यो विषयमा।
भन्नुको मतलब चारेर लखेटेर भाग्न बाध्य बनाएको होइन के।
म अलिकति
गाउँमा बिघौँका बिघा जग्गाहरू छ, अहिले खाली छोडेको छ, बाँझो छ, तर गएर सुकुम्बासी बनेर बसेको छ।
यो विषयमा म बोल्छु, सुन्नुहोस्।
हो ती हुकुमवासीहरूलाई आज रुवावासी भएको छ कि वास्तविक सुकुम्बासीले त जग्गा पाइन्छ भोलि हामीलाई केही न केही राज्यले व्यवस्थापन गर्छ भनेर बस्नु भएको छ ढुक्क भएर।
तपाईँहरूले बनाउनु भयो कि आज सुन्नु न, तपाईँले यो अवस्थामा
धर्मराजीलाई म अलिक
बुझ्नुहोस्, यति हो, विरोध नगर्नुहोस्।
पुर्याइदिनु भयो, यो पुर्याइदिइसकेपछि अहिलेको नेतृत्व सरकारले
तपाईँ
के बक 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 बक
चाहिँ यो
सुन्नुहोस् धर्मराजजी, तपाईँसँग म अस्ति नै पनि बोलेको छु, तपाईँसँग डिबेट तपाईँले सही तरिकाले गर्दै गर्नुहुन्न कि तपाईँ हो हल्ला बढी गर्नुहुन्छ,
बक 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 बोलेको छ। कसले सुकुम्बासीहरू मारामा परेपछि थाहा छैन कसैलाई।
प्रकाशजी,
हो हल्ला बढी गर्नुहुन्छ।
त्यो उसमा आएर बक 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 बोलेको छ। कति
म्याडम अलिकति है,
हजुर
सुकुम्बासीहरू त लाजले आफ्नो नाम खोल्नु सकेको छैन।
अलिकति
म पीडित छु, म पनि सुकुम्बासी हो।
हजुर भन्नुहोस् भन्नुहोस्,
मैले यहाँ दुःख गरेर किनेको, अहिले डोजर लगाइराखेको छ। मेरो नेपाल अधिराज्य कहीँ पनि छैन। म एकल महिला हुँ, डिभोर्स भएको महिला हुँ। फर्म भर्नु जाँदाखेरि पनि ऊ आफै आउनुपर्छ, अनि उसको माइतीको रे डिभोर्स गरेको नारीलाई माइतीले सम्पत्ति दिन्छ, कुन कानुनमा छ? तपाईँहरू यहाँ आएर बक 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 नगर्नुहोस् हजुरहरू। पीडित हामी बोलेको छैन, आजै हो। मैले यहाँ कति दुःख गरेर 12 घन्टा ड्युटी गरेर कमाएको सम्पत्ति त्यहाँ लगायो। अब दुनियाँ बसेको देख्यो, आफूले पनि हाल्यो, बनायो गामराङ गुमरुङ। अब म कहाँ जाने? सिंहदरबार जाने एउटा सुटकेस बोकेर? असली पीडितहरू त नि अझै बोलेकै छैन लाजले। म त फर्स्ट टाइम हो, किनभने यो सबैले सुन्छ भनेर। तपाईँहरू बिना पत्तामा डिस्कस नगर्नुहोस्। म अहिले 8 वर्ष भयो यहाँ आएको।
सुकुम्बासी होइन तपाईँ बबीजी एकछिन, तपाईँ असली सुकुम्बासी वास्तवमा हो भने फर्म भर्न जानु, सरकारले फर्म खोलेको छ, प्रधानमन्त्री बालेन शाहले तपाईँलाई दुश्मन बनाएको छैन, तपाईँलाई पनि दिन्छ सुकुम्बासीले पाउने अधिकार।
त्यो ठाउँमा
फर्म भर्नुहोस्, फर्म भर्नुहोस्।
ठुला कुरा नगर्नुहोस्।
त्यहाँनिर तपाईँको क्राइटेरिया छ होला, हरेक कुराहरू मूल्याङ्कन गर्दै होला,
यस्तो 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 म अलिकति बोल्न चाहेँ, अलिकति हामी
फर्म भर्नु।
यस्तो भरे सुन्नुहोस्, तपाईँहरूले त्यसै बोल्नुहुन्छ।
ए धर्म एकछिन म्युट बस्छ, हाम्रो वालिङ सर बोल्नुहुन्छ।
उहाँको चाहिँ
एकछिन सबै साथीहरू म्युट बस्नुहोस्, आदरणीय वालिङ सर आउनु भएको छ, उहाँले बोल्नुहुन्छ।
वालिङ सर धर्मराज चुप्प लाग्नुहोस् त, म त यार तपाईँ वाक्क दिक्क भइगयो यार।
सबै साथीहरू म्युट बस्नुहोस्,
सबलाई मिठो लाग्छ। ल
म अलिकति बोल्न चाहेँ।
सुन्नु, एकछिन पर्खनुहोस्।
म्युट बस्दिनु न अमित सर तपाईँ नि।
आदरणीय पूजनीय सम्मानीय प्रिय कुन शब्दले सम्बोधन गरौँ। ऐ साथीले के भन्नुभयो भने हुकुमवासी हुइज, त्यो इङ्ग्लिस नबोलौँ होइन, हुकुमवासीको हुकुमवासी भनेको को हो भने तपाईँको हजुरबा, बुढा हजुरबा, खुडा हजुरबा, बा तपाईँसँग लाल पूर्जा र नागरिकता भयो भने तपाईँ हुकुमवासी। र अर्को लाल पूर्जा छैन, नेपाली नागरिक छातीमा छ भने त्यो पनि हुकुमवासी हो यो धरतीको। बुझ्नुभयो? तपाईँहरू पार्टीको झोले कस्तो झोले हो भने ल ओरिजिनल सुकुम्बासीले पाउनु भएन भने गरौँ कालिका माताले नाश गरून्। 108 रोपनी मेरो पैतृक सम्पत्ति, म एउटा छोरा हुँ है, एउटा छोरा हुँ, मेरा दुईटा श्रीमती छन् अनि चारवटा छोरा छन्, एउटा ग्रिसमा छ, एउटा चाहिँ लन्डनमा छ, दुईटा कोरियामा छ, एउटा कोरियामा 7 इयर पास गरेर उहीँ बुहारी लगेर उहीँ नातिनी बा छ होइन। र तपाईँहरू आउनुहोस्, ल तपाईँहरू सच्चा सुकुम्बासी हामी पाएनौँ भने नि गरौँ कालिका माताले नाश गरून्। 50-50 लाखको मैले 5जनालाई गढेर दिन्छु। ल बालेन सर तपाईँ गफ लाउनुहुन्छ। म एउटा नेकपा एमालेको यस्तो मान्छे हो, मेरो वालिङ नेपाल फेसबुक हो फेरि हो यो आइडी हेर्नुहोस्, केपी ओलीलाई किडनी दिन्छु भने मान्छे म हुँ। त्यहाँ छ। तपाईँहरू कुन पार्टीको मान्छे हो? ए बाबा, सरकारी जग्गा अतिक्रमण गरे हान्न नपाउने, अनि भ्रष्टाचार गरेकालाई अनि कारवाही गर्न नपाउने, के सुशासन खोज्नु भएको छ तपाईँहरू? सुशासन के हो? सुशासन के हो? सु अनि ड्यास अनि शासन। सु भनेको राम्रो, शासन भनेको कार्यविधि हो। छोराछोरीले जाँच दिन पाएको छैन अनि त फेल हुन्छ, जाँच दिन नजा भन्दैन। जे गरेका छ यो सरकार, बुझ्नुभयो? सुकुम्बासी भनेर उठाएर लिएर गएर 1000-1500मा आन्दोलन, तिनका छोराछोरी मारिदिने, सधैँ मार्ने, त्यसको अधिकार छैन यो देशमा बाँच्ने। गरिब आमाको कोखबाट जन्मनु पाप होइन, गरिबै भएर मर्नु पाप हो, ख्याल गर्नुहोस्, बुझ्नुभयो? त्यो सिद्धान्त बालेन शाह हो। तपाईँहरू गफ नलाउनुहोस्। तपाईँहरूको कार्यविधि सोध्नुहुन्छ? राजा मार्यो कसले यो देशमा? तपाईँहरू सोध्नुहुन्छ राजा ठिक कि राष्ट्रपति ठिक? ठुला कुरा नगर्नुहोस्। राजा एउटा देशको हुन्छ, राष्ट्रपति एउटा पार्टीको बनाइदिए। हामीले चाहेको हो त्यो। तपाईँ धर्म जुनसुकै मान्नुहोस्, यो राष्ट्र के थियो ऐतिहासिक पढ्नुहुन्छ? जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, मुस्लिमले पढेन कि क्रिस्चियनले पढेन कि हिन्दूले पढेन, आफू जन्मेको भूमि स्वर्गभन्दा प्यारो हुन्छ भनेर पढ्नुहोस् पहिला। ध्यान र ज्ञान एकै ठाउँ राख्नुहोस्।